nepalnews.com. News from Nepal as it happens.
2066 साल असोज 25 गते आइतबारबाट असोज 30 गते शुक्रबारसम्म काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। यस हप्ता प्रकाशित साप्ताहिक पत्रिकाहरूले विभिन्न शीर्षकका समाचारहरूलाई मुख्य समाचार बनाएर प्रकाशित गरेका छन्। शान्ति प्रक्रिया र संविधान निर्माणमा माओवादी मुख्य बाधक शीर्षकको समाचारलाई असोज 25 गते आइतबार प्रकाशित छलफल साप्ताहिकले मुख्य समाचार बनाएको छ भने अन्य समाचारहरूमा उग्र वामपन्थी अतिवाद, दक्षिणपन्थी खतरा र पार्टीको पुनर्गठन, प्राधिकरण थप लोडसेडिङको तयारीमा, विभागको भवन निर्माणमा 25% मण्डले र विदेशीसँग गुहार, डोलीडारमा 6 करोड काण्ड, सहमतिको विकल्प छैन महासचिव पोखरेल र हुकुमी शैली पराजित, गिरिजा प्रसाद आक्रोशित, काङ्ग्रेस पनि अब लोकतान्त्रिक पथमा शीर्षकका समाचारहरू छलफल साप्ताहिकले छापेको छ। जनयुद्धको तयारी शीर्षकको समाचारलाई असोज 27 गते मंगलबार प्रकाशित दृष्टि साप्ताहिकले मुख्य समाचार बनाएको छ, जसमा लेखेको छ, एकीकृत माओवादीले जनयुद्धलाई धोका दिएकोले हामी त्यसलाई निरन्तरता दिने अन्तिम तयारीमा छौँ। यसर्थ हाम्रो फोटो नखिच्नुहोला। नेकपा माओवादीको पुनर्गठनमा लागेका मातृका यादव समूहका केन्द्रीय सदस्यले अघिल्लो साता धनकुटामा सञ्चारकर्मीहरूसँग भने। धनकुटामा फोटो नखिच्न आग्रह गरिएको 5 दिन अघि मात्र राजधानी काठमाडौँबाटै यादव समूहका 2 जना कार्यकर्ता चाइनिज पेस्तोल सहित पक्राउ परेका थिए। सिराहामा पनि यादव समर्थक हतियारसहित पक्राउ परिसकेका छन् भनी दृष्टि साप्ताहिकले लेखेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा प्रशासन अस्तव्यस्त, ऊर्जा मन्त्रीको ऊर्जा भ्रष्टाचारमा प्राधिकरण 8 करोड भ्रष्टाचार र झलनाथ गुटको अध्यक्ष शीर्षक दिएर एमाले नेता केपी ओलीको अन्तर्वार्ता समेत दृष्टि साप्ताहिकले प्रकाशित गरेको छ। आयु लम्ब्याउन खोज्दा अनिष्ट नजिकै शीर्षकको समाचारमा असोज 28 गते बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, सरकारलाई कमजोर र असफल तुल्याउन माओवादीले अनेकौं प्रयास गरिरहँदा दिन प्रतिदिन बलियो हुँदै गएको ठानिएको माधव नेपाल नेतृत्वको सरकार प्रधानमन्त्रीको आफ्नै कदमका कारण नयाँ संकटको सामना गर्नुपर्ने अवस्थामा पुगेको छ। काङ्ग्रेस भनेको गिरिजा प्रसाद र गिरिजा प्रसाद भनेकै काङ्ग्रेस भन्ने पुरानो मान्यताको प्रभावमा परेर सुजाता कोइरालालाई उपप्रधानमन्त्री नियुक्त गरेपछि सत्ता घटकको सबभन्दा ठूलो दल नेपाली काङ्ग्रेस प्रधानमन्त्री माधव नेपालसँग क्रुद्ध भएको छ भनी घटना र विचार साप्ताहिकले लेखेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा चीन भ्रमणको प्रचण्ड रहस्य, बल्ल पार्टीको प्रतिष्ठा बढ्यो, पुरानो शान्ति सम्झौताका कारण अन्तर्राष्ट्रिय प्रतिष्ठा गुम्ने खतरा, प्रधान सेनापति अमेरिका जाँदै फेरि पनि राष्ट्रपति नै अगाडि, एमालेमा दुई पार्टी अभ्यास, सिटौलालाई बाहिर धपाएर सुटुक्क सुजाताको कुरा, प्रधानमन्त्रीको कार्यक्रममा रक्षा मन्त्री अनुपस्थित, बढ्यो मनमुटाव र किन यसो गरे प्रधानमन्त्रीले शीर्षकका समाचारहरू घटना र विचार साप्ताहिकले छापेको छ। तिहारपछि मुलुक झन संकटमा शीर्षकको समाचारमा असोज 30 गते शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, नेपालीको दोस्रो ठूलो चाड दीपावली सकिँदा नसकिँदै मुलुक फेरि गहिरो संकटमा फस्ने भएको छ। माओवादीले नागरिक सर्वोच्चताको नाममा तिहारपछि आन्दोलन चर्काउने उद्घोष गरिसकेको छ भने विभिन्न सङ्घ संस्थाले पनि आन्दोलन गर्न यही साइत जुराएका छन्। तिहारपछि आफ्नो आन्दोलनमा विदेशीको समर्थन जुटाउन यति बेला माओवादी नेताहरू दौडाहामा हुनुहुन्छ। आफूहरूले गर्ने तेस्रो जनआन्दोलनमा संयुक्त राष्ट्रसङ्घको समेत समर्थन रहने उद्घोष गर्नुभएका माओवादी अध्यक्ष प्रचण्ड यति बेला चीनको समर्थन बटुल्न चीन भ्रमणमा हुनुहुन्छ भनी साप्ताहिक विमर्शले लेखेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा सभासदले तलब नपाउने, सूर्यबहादुरको चुनौती, माधव टाँसिने, खनाल फ्याँक्ने, सत्ता माग्न प्रचण्ड चीनमा, ससुराली बन्यो प्राधिकरण र गिरिजा बाबुको उपस्थितिमा समाधान हुन्छ शीर्षक दिएर नेपाली काङ्ग्रेसका महामन्त्री विमलेन्द्र निधिको अन्तर्वार्ता समेत विमर्श साप्ताहिकले छापेको छ। यस हप्ता काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com.